ओम नमो नमः सर्वेभ्यो नमो नमः। मम नाम रामभक्त घिमिरे अस्ति। अहं नेपाल देशे काठमाडौँ नगरे वसामि। हामी अब छिटै नै प्रत्येक घरमा एकजना योगीका साथ योगी हुनेका साथ अगाडि बढिरहेका छौँ। कम्तीमा हामी सपरिवार योगी हुन्छौँ भने सकिएन भने एक घरमा एकजना योगी हुनैपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। आज म चर्चा गर्न चाहन्छु योगी नरहरिनाथ। योगी नरहरिनाथको जन्म नेपालको मध्यपश्चिम मध्यमाञ्चल विकास क्षेत्रमा रहेको कर्णाली अञ्चलको कालीकोट जिल्ला अन्तर्गत लालु भन्ने गाउँमा विक्रम सम्वत 1871 फागुन 17 गते प्रातः सूर्योदयको बेलामा भएको थियो। उनी भारद्वाज गोत्रमा आबद्ध रिक्सेन थापा क्षेत्रीय ख्यातिप्राप्त कुलदीपक हुन्। योगी नरहरिनाथको बाल्यकालको नाम बलवीर कृष्ण थापा थियो। 8 वर्षको उमेरमा व्रतबन्ध गरिएका बलवीर सिंह रिक्सेन थापा 1881मा जुम्ला चन्दनाथ मन्दिरका महन्त क्षिप्रनाथ योगीसँग सन्यास लिएपछि मात्र उनको नाम योगी नरहरिनाथ रहन गएको थियो। र उहाँले 600 भन्दा बढी बुकहरू लेख्नु भएको छ। He has written over 600 book in 28 different language. Has performed a 129 Koti home throughout the Nepal. नेपालभरि 129वटा कोटी होम र 28वटा भन्दा बढी भाषामा उहाँको बुकहरू लेखिएको छ र उहाँको बुक 600 भन्दा बढी लेखिएको छ। र उहाँ एउटा वरिष्ठ साहित्यकार, आँसुकवि, योगी, अन्वेषक र एक सच्चा तपस्वी हुन्। नेपाल सरकारले उहाँ एउटा सच्चा योगी भइकन एकचोटि उहाँलाई नेपाल सरकारले उहाँलाई देशद्रोहको मुद्दामा जेल पनि हालिएको थियो। एउटा सच्चा योगीको बल त्यतिसम्मको शक्तिशाली हुन्छ र एउटा नेपाल आमालाई माया गर्ने एउटा सच्चा राष्ट्रभक्त प्रेमी पनि हुन्। र एउटा यहाँ श्लोक रहेको छ, कामस्त ग्रहे समयर्थ तादि मनसो रेतः प्रथम यासितः सतो बन्धुम सति निरविन्द हदि प्रइस्या कवसो मनिषा। सूक्त 129। सर्वप्रथम परब्रह्मा परमात्माका मनमा विराट सृष्टि उत्पन्न गर्ने इच्छा प्रकट भयो। उसै मनबाट सबैभन्दा पहिले उत्पत्तिको कारण उत्पन्न भयो। मेधावी ज्ञानीले विवेक र बुद्धिले हृदयमा विचार गरेर व्यक्त नहुने असतबाट सत तत्त्वको उत्पत्ति स्थान ठम्याए। मङ्गलमा जीवन खोज्नेलाई विज्ञान भनिन्छ भने जीवनमा मङ्गल खोज्नेलाई धर्म भनिन्छ। उहाँले भन्नुभएको महान वाणी, मङ्गलमा जीवन खोज्नेलाई विज्ञान भनिन्छ भने जीवनमा मङ्गल खोज्नेलाई धर्म भनिन्छ। र उहाँको सम्मानमा नेपाल सरकारले विक्रम सम्वत 1971 2059मा उहाँको जन्म भएको थियो र उहाँको नाममा एउटा हुलाक टिकट पनि 2004 सालमा प्रकाशन गरिएको थियो, सन् 2004मा। मानव मातृभूमि, मातृभाषा, माताको ममता र महिमा जान्नेलाई मानव भनिन्छ भनेर उहाँको एउटा महान बाणी रहेको छ। मातृभूमि, मातृभाषा, माताको ममता र महिमा जान्नेलाई मानव भनिन्छ। योगी नरहरिनाथ। योगी नरहरिनाथले बडो दुःख कष्टका साथ सङ्कलन गरेका सामग्रीहरू विक्रम सम्वत 2017 सालमा सरकारले प्रहरी खटाएर आगो लगाइदिएको थियो। केही सामग्री विक्रम सम्वत 2028 सालमा सिंहदरबारमा आग लागि परेका थिए र उहाँले महत्त्वपूर्ण रूपमा सङ्कलन गरेका ग्रन्थहरू नेपाल सरकारकैबाट जानी जानिकन आगो लगाइएको थियो भने र सिंहदरबार जल्दाखेरि पनि उहाँका कृतिहरू जल्न पुगेका थिए। र उहाँ एउटा नेपालको सच्चा योगी, तपस्वी र राष्ट्रलाई माया गर्ने, राष्ट्रप्रेमबाट ओतप्रोत एउटा राष्ट्रभक्त हुन् र उहाँ सच्चा योगी पनि हुन्। र यति भन्दै आजको सेसनलाई यहीँ विश्राम गर्दछु। ओम नमो नमः, सर्वेभ्यो नमो नमः। शुभ दिन।
ओम धेरै धेरै।